नमस्ते साथीहरू सबैजनालाई। मैले आज मौलिक हक सम्झने सजिलो तरिका लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। यी मौलिक हकहरू नेपालको संविधान 2072 को भाग 3 को धारा 16 देखि 46 सम्म क्रमबद्ध रूपमा राखिएको छ र मैले यी संविधानका मौलिक हकहरूलाई 7वटा खण्डमा विभाजन गरेर सूत्रबद्ध गरेको छु। एकमा ससो ससन्या, दुईमा अयनिछुस, तिनमा धासु गोसो धासु गोसो, चारमा चाहिँ सोसी भारो, पाँचमा चाहिँ सरस्वा, अनि छमा चाहिँ खामबाद, सातमा चाहिँ जे सासा उदेशङ। अब म यसलाई सजिलो तरिकाले सम्झिन्छु। मलाई एकदमै यो तरिकाले चाहिँ सजिलो भइराखेको छ। मलाई आशा छ तपाईहरूलाई पनि मेरो यो टेक्निक मन पर्नेछ र म यसै सम्झन्छु। अब स भन्ने बित्तिकै धारा 16 मा रहेको सम्मानपूर्वक बाँच्न पाउने हक, अनि सो भनेको चाहिँ स्वतन्त्रताको हक जुन चाहिँ धारा 17 मा छ, र यसै गरी धारा 18 मा चाहिँ समानताको हक, धारा 19 मा चाहिँ सञ्चारको हक, धारा 20 मा न्याय सम्बन्धी हक, यसै गरी धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 24 मा भने धारा 25 मा सम्पत्तिको हक। यसै गरी तेस्रो नम्बरको खण्ड रहेको छ धासु गोसो। यो धासु गोसो भनेको चाहिँ धारा 26 देखि सुरु हुन्छ। धारा 26 मा चाहिँ धार्मिक स्वतन्त्रता, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 29 मा चाहिँ शोषण विरुद्धको हक। यसै गरी अर्को छ सोसी भारो। त्यसैले सो भनेको धारा 30 मा रहेको स्वच्छ वातावरणको हक, धारा 31 मा रहेको शिक्षा सम्बन्धी हक, अनि अर्को छ भा भनेको भाषा तथा संस्कृतिको हक, धारा 32, रो भनेको रोजगारीको हक, धारा 33, श्र भनेको श्रमको हक, धारा 34, स्वा भनेको स्वास्थ्य सम्बन्धी हक अथवा स्वास्थ्यको हक हैन, यो चाहिँ धारा 35। अनि खामवाद, कस्तो वाद, खामवाद, खामवाद भनेको चाहिँ धारा 36 मा रहेको खाद्य सम्बन्धी हक, अनि धारा 37 मा रहेको आवास सम्बन्धी हक, अनि 38 मा रहेको महिलाको हक, 39 मा रहेको बालबालिकाको हक र दबाट चाहिँ 40 मा रहेको दलितको हक, धारा 40 मा चाहिँ दलितको हक छ। र एक चाहिँ यसै गरी जे सासा उदेशङ भनेको यो अन्तिम खण्ड हो। संविधानको मौलिक हकलाई चाहिँ मैले चाहिँ क्रमबद्ध रूपमा चाहिँ सम्झिनको लागि, स्मरण गर्नको लागि मैले यो बनाएको टेक्निकको अन्तिम चाहिँ खण्ड जे सासा उदेशङ। अब जे भनेको चाहिँ धारा 41 मा रहेको ज्येष्ठ नागरिकको हक, अनि सा भनेको सामाजिक न्यायको हक, अनि यसै गरी अर्को धारा 41, 42, 43 मा रहेको सामाजिक सुरक्षाको हक, र यसै गरी 44 मा रहेको उपभोक्ताको हक, अनि 45 मा रहेको देश निकाला विरुद्धको हक र सङ्घबाट चाहिँ धारा 46 मा रहेको संवैधानिक उपचारको हक। यसरी क्रमबद्ध रूपमा हामीले सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक तथा नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रता, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रमको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, अनि धारा 42 मा सामाजिक न्यायको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा उपभोक्ताको हक, धारा 45 मा देश निकाला विरुद्धको हक, अनि धारा 46 मा संवैधानिक उपचारको हक भनेर चाहिँ हामीले पढ्न सक्छौँ। तपाईहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? धन्यवाद।